दर्शकबिन, आज हामीले सरोकार आवाजमा खेलकुदलाई विकास गर्नको लागि के गर्नुपर्छ भनेर सोधेका छौँ।
सर्वप्रथम त सरकारसँग खेलकुद विकासको नीति योजनाहरू हुनुपर्यो, स्पष्ट योजना नीति, स्पष्ट नीति हुनुपर्यो। सम्बन्धित सङ्घहरूको पनि त्यही अनुसारको योजना हुनुपर्छ। लङ टर्म डेभलपमेन्ट प्लान, ग्रासरुटका कार्यक्रमहरू र राम्रो प्रशिक्षकहरू हुनु पनि जरुरी छ। साथै प्रतियोगिता, बढीभन्दा बढी प्रतियोगिता हुनुपर्छ जस्तो लाग्छ।
तपाईँको परिचय?
मेरो कुमार प्रधान हो। म पहिला राष्ट्रिय खेलाडी हो, अहिले चाहिँ कोचमा छु।
जस्तो कि यो खेलकुदलाई विकास गर्नको लागि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ अब खेलकुदको लागि विकास गर्नुको लागि चाहिँ यो हाम्रो राष्ट्रले नै, राष्ट्रिय खेलकुद परिषद र राष्ट्र उसले नै हामीलाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तै फुटबलको लागि फुटबलै हुन्छ, अब खेलकुद भनेपछि सबैमा समग्रमा आउँछ। जस्तै अब football, volleyball, taekwondo, table tennis सबै अलराउन्डमा आउने हुन्छ। त्यसै कारणले चाहिँ मैले चाहिँ मेरो आफ्नो धारणा अनुसार चाहिँ हाम्रो यो चाहिँ सरकारले नै विचार गर्नुपर्ने हुन्छ।
सर्वप्रथम त खेलकुदमा राजनीति हुनु हुँदैन भन्ने कुराहरू भन्नुहुन्छ, तर म चाहिँ के भन्छु भने खेलकुदमा राजनीति हुनुपर्छ। It means अब के भने क्याबिनेटमा जब चाहिँ मन्त्रीस्तरीय बैठक हुँदाखेरि चाहिँ खेलकुदको विषयमा चाहिँ प्रसङ्गहरू उठ्नुपर्छ। त्यो भयो भने भोलि चाहिँ खेलकुदका एजेन्डाहरू चाहिँ लागू गर्नको लागि सजिलो हुन्छ। मन्त्रीस्तरीय बैठकहरूमा चाहिँ खेलकुद को बुझाइ भिन्नै तरिकाले भयो भने भोलि त्यसलाई इम्प्लिमेन्ट गर्ने पाटोमा चाहिँ सहज हुन्छ। अर्को कुरो हामीले खेल्ने एउटा वातावरण चाहिन्छ होइन। वातावरण भनेको इन्फ्रास्ट्रक्चर हामीले डेभलप गर्नु पर्यो, त्यसको लागि अब सरकारको लगानी चाहियो होइन। अर्को कुरो चाहिँ हामीले ग्रासरुट युथ लेभलहरूमा चाहिँ अलिकति फोकस गर्नु पर्यो ताकि हामीले लङ टर्म प्लानिङ बनाउन सकौँ। र प्लानिङ मात्रै बनाएर भएन, अब त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ त्यो पाटोमा चाहिँ सम्बन्धित सरकारवालाहरू चाहिँ एग्रेसिभ रूपमा लाग्यो भने अझ सहज हुन्छ होइन। त्यसले गर्दाखेरि अब भनौँ न, अब हामीसँग धेरै सम्भावना बोकेको खेलाडीहरू छन्। अब त्यसलाई पहिचान गरेर चाहिँ हामीले एउटा लामो एउटा चाहिँ लङ टर्म एउटा प्लानिङ गऱ्यौँ। अब हामी एउटा टार्गेट राख्यौँ भने र त्यही अनुरूप हामीले काम गर्दै गयौँ भने चाहिँ चाँडै चाहिँ रिजल्टको आशा गर्न सकिन्छ, चाँडो विकास हुन्छ जस्तो लाग्छ। र अर्को चाहिँ हाम्रो चाहिँ घरेलु लिगको संरचना चाहिँ एउटा चाहिँ स्थायित्व हुनुपऱ्यो, एउटा चाहिँ पर्मानेन्ट हुनुपऱ्यो। हामी यो खाकामा चाहिँ लिग खेल्छौँ र त्यसलाई चाहिँ अलिकति घरेलु लिगलाई हामीले स्ट्रङ बनायौँ भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
खेलकुदको विकासको लागि त सबैभन्दा पहिला खेलकुदको महत्त्वबारे राज्यले खेलकुदको महत्त्व बुझ्नुपर्छ र खेलकुदलाई प्रायोरिटीमा राख्नुपर्छ। त्यस किसिमले राष्ट्रमा यो खेलकुदलाई चाहिने भौतिक पूर्वाधारहरूको निर्माण र अनि कुन खेललाई मा लगानी गर्दाखेरि चाहिँ खेलकुदको माध्यमबाट अन्तर्राष्ट्रिय छवि उच्च हुने एउटा छँदैछ होइन। र अर्को कुन खेलमा चाहिँ लगानी गर्दाखेरि कुन खेललाई प्राथमिकतामा राख्दाखेरि देशमा युवाहरूले चाहिँ धेरैभन्दा धेरै युवाहरू, युवा जनशक्तिहरू चाहिँ खेलकुदमा चाहिँ समाहित हुनसक्छ। त्यसकारण त्यस किसिमले चाहिँ राज्यले सोच्नुपर्छ। र अनि यो खेल सङ्घहरू जुन छ, खेल सङ्घहरू चाहिँ राष्ट्रिय खेलकुद परिषदमा जुन दर्ता भएको छ, ती खेल सङ्घहरूले चाहिँ आफ्नो खेलको जिम्मेवारी लिएर अब यो पोलिसी एन्ड प्रोग्राम बनाउने, यो नीतिगत निर्णयहरू गर्नुको सँगसँगै अब यसलाई देशव्यापी रूपमा चाहिँ यसमा यो खेलकुदको प्रतियोगिताहरू गर्ने, प्रशिक्षणहरू गर्ने गराउँदाखेरि चाहिँ खेलकुदको विकास हुन्छ जस्तो मलाई लाग्छ।
अहिले चाहिँ नि सबैतिरबाट चाहिँ यो सहयोगहरू भइरहेछ। यो चाहिँ नेसनल वुमेन लिग 21 चाहिँ नि नेपालमा सायद चाहिँ नि प्रथम पटक भइरहेछ। यसमा चाहिँ यो टुर्नामेन्टमा चाहिँ नि विभागीय टिमहरू बाहेक अरू चारवटा क्लबमा चाहिँ नि विदेशी खेलाडीहरू 4 जना खेल्न पाइन्छ। अनि राज्यले चाहिँ नि कस्तो भन्छ नि यसको लागि चाहिँ नि अल नेपाल फुटबल एसोसिएसनले सक्दो प्रयास भयो, राम्रै भइरहेछ, ग्राउन्डहरू हेरिरहेछ, गरी पनि राखेको छ। तर राज्यले चाहिँ नि यसको लागि चाहिँ नि खेलकुद मन्त्रालयबाट चाहिँ नि बजेट निकासा गर्नुपऱ्यो। सबै खेलकुदहरूमा चाहिँ नि अब बजेट चाहिँ निकासा गर्नुपऱ्यो, त्यही मेन हो। अब ग्राउन्ड अहिले काठमाडौँमा चाहिँ नि सबभन्दा ठुलो समस्या भनेकै चाहिँ नि ट्रेनिङ ग्राउन्ड छैन, त्यही हो मेन चाहिँ नि, ग्राउन्डै छैन यहाँ।
जस्तै अझ नै हाम्रो चाहिँ पूर्व पश्चिमहरूमा चाहिँ ठाउँ ठाउँमा नै चाहिँ ग्राउन्डहरू छ, जस्तै हामीले पूर्वमा भनौँ न कि त्यही कारण पनि यो महिलाहरू पनि चाहिँ नानीहरू पनि चाहिँ हाम्रो पूर्व पश्चिमको खेलाडीहरू धेरै प्रडक्ट भइरहेछ। कारण के भने चाहिँ सबभन्दा ठुलो समस्या नै ग्राउन्ड छ। अनि उनीहरूका ग्राउन्ड एभाइलेबल हुन्छ, ग्राउन्ड छ, ट्रेनिङ गर्छ। काठमाडौँमा सबभन्दा सबै क्लबको समस्या भनेकै ग्राउन्ड छ। अहिले यसको लागि चाहिँ नि अखिल नेपाल फुटबल सङ्घबाट चाहिँ नि सबै क्लबहरूलाई ग्राउन्डको लागि चाहिँ नि सक्दो प्रयास भइरहेछ, गरी पनि राखेको छ।
हामी सरोकार आवाजमा यस्तै जनचासो र सरोकारका विषयहरू समेट्ने गर्दछौँ। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।